नेपाली लेखा व्यवसायीहरूको नियमनकारी संस्था नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था आइक्यान निकममा हुँदा बजारमा गैर कानुनी धन्दाले प्रश्रय पाएको छ। लेखा परीक्षण सम्बन्धी कुनै पनि विज्ञापन प्रकाशन प्रसारण वितरण गर्न नपाइने स्पष्ट व्यवस्था भए पनि बजारमा हामी अडिट रिपोर्ट बनाइदिन्छौँ भन्दै आशयको विज्ञापन प्रसारण प्रकाशन गरिएको पाइएको छ। आइक्यानको नियमको व्याख्या र विश्लेषण नै गर्ने हो भने सामाजिक सञ्जालमा पनि लेखा परीक्षण गर्छौँ भन्ने आशयको कुनै पनि विज्ञापन राख्न पाइँदैन। तर मध्य बानेश्वर ठेगाना बताउने DB Ghimire audit and tax consult नाम राखेर यस्तो गैरकानुनी धन्दा भइरहेको प्रमाण अर्थ सरोकारले फेला पारेको छ। आइक्यानको नेतृत्व परिवर्तन भएसँगै यस्ता गैरकानुनी कामको सङ्ख्या पनि बढ्दै गएको छ। यसो त यसअघि पनि अर्थ सरोकारले समाचार प्रसारण गरेपछि आइक्यानले यस्ता गलत काम गर्नेहरूलाई स्पष्टीकरण समेत सोधेको थियो। तर नयाँ नेतृत्व आएपछि यो काम पनि बन्द भएको छ, जसले गर्दा बजारमा यस्तो गलत धन्दा गर्नेहरूले प्रश्रय पाएका छन्। नियमअनुसार लेखा परीक्षण गर्ने आशयको कुनै पनि विज्ञापन प्रकाशन प्रसारण गर्न पाइँदैन। यस विषयमा बुझ्न हामीले उक्त कार्य गर्ने व्यक्तिलाई फोन गरेका थियौँ।
हेलो सर, नमस्कार।
हेलो हजुर नमस्कार हजुर।
मैले यो फेसबुकमा देखाएको थिएँ यो अडिट गराउने भनेर, त्यही भएर कल गरेको थिएँ।
हजुर सर, भन्नुहोस् न सर, के को अडिट गर्नुपऱ्यो?
कम्पनीको अडिट गर्नुपर्ने हो होइन?
हजुर हजुर,
अनि यो कहाँ छ तपाईँहरूको अफिस हो कि तपाईँहरूले लानुहुन्छ?
हाम्रो बानेश्वरमा छ सर हाम्रो अफिस। अब तपाईँहरूकै बिजनेस हाउसमा आएर पनि हामी गर्छौँ।
ए हजुर,
तपाईँ फुर्सद भयो भने हाम्रै अफिसमा पनि आउन सक्नुहुन्छ। अब मलाई भेट्न चाहिँ तपाईँले ठमेलमा पनि भेट्न सक्नुहुन्छ, भोटेबालमा पनि भेट्नुहुन्छ, बानेश्वरमा पनि भेट्नुहुन्छ। अब तपाईँ
हजुरको शुभ नाम चाहिँ के हो?
मेरो दिदी हुनुहुन्छ।
डिबी घिमिरे हो। तपाईँ नि हो सिए?
हजुर हजुर हजुर।
ए के अरे यो कति पैसा जति पर्छ सर?
अब हजुरको कम्पनी कस्तो छ त्यसमा डिपेन्ड हुन्छ सर। अब सानो
कम्पनी 12-13 लाखको कारोबार छ।
कस्तो नेचरको कम्पनी हो सर?
हजुर,
कस्तो नेचरको कम्पनी हो सर?
नेचर भने?
भन्नाले कन्सल्टेन्सी हो कि अब कुनै बिजनेस हाउस हो कि अब के हो?
ए होइन, यो ट्रेडिङ भनेको मतलब किताब सप्लाई गर्ने हो।
कम्प्युटरको पसलहरू हो कि? ए किताब सप्लाई होइन, त्यही तपाईँको 10,000 जति पर्छ सर।
हजुर। ए 10,000 जति पर्छ।
हजुर
ए अनि मतलब तपाईँले नै गर्ने हो कि अडिट, अरू कसैलाई तपाईँहरूले दिने हो कि के हो?
होइन, अब म आफै पनि आउन सक्छु, मेरो मान्छेहरू पनि आउँछन् सर।
होइन, त्यो सही गर्ने चाहिँ के, त्यो अस्ति नै हाम्रो साथीले गरेको त्यो अर्कै अर्कै कगजमा सही परेर के के बिग्रियो भन्दै थियो कि।
ए त्यस्तो हुँदैन सर हाम्रोमा। तपाईँको त्यो मिस्टेक भयो भने फेरि करेक्सन गराइदिइहाल्छौँ, तपाईँले भने जस्तै हुन्छ सर। एकताल मात्रै गर्ने होइन,
ए त्यो एउटा ब्यालेन्स सिटमा मिस्टेक भयो भने अर्को बनाइदिनुहुन्छ?
बनाइदिन्छौँ। अब त्यो त गरिदिनै पऱ्यो नि सर, तर हामी अब तपाईँको त्यहाँ रिपोर्टहरू हेर्छौँ, त्यो हिसाबले गर्ने हो।
अँ
अब तपाईँलाई हामीले वान टाइम काम गर्ने होइन सर, होइन, अब कन्टिन्यू काम गर्ने हो।
हजुर।
अब तपाईँ नै सेटिस्फाइड हुनु भएन भने त हुँदै हुँदैन।
होइन, त्यहाँ हाम्रो साथी त्यसरी पऱ्यो हुनाले एकदम डर लागिरहेको छ क्या, पहिलोचोटि गर्नु आएको
ए त्यस्तो टेन्सन लिनु पर्दैन सर, होइन। अब हामीले अब नर्मल्ली पनि
भनेको। त्यहाँ तपाईँकै नाममा छाप छाप हुने हो?
हजुर हजुर
ए तपाईँको त्यो के एसोसिएसनबाट केबाट लाइसेन्स पाएकै हो?
हो, होइन त्यस्तो तपाईँले टेन्सन लिनु पर्दैन सर, होइन। अब सबै कामहरू तपाईँले भने जसरी हुन्छ। अब त्यो मिस्टेक अब त्यस्तो हुने हुँदैन सर। हामीले पनि अब काम गर्ने हो, अडिट रिपोर्ट बनाउँदाखेरि त अब त्यस्तो मिस्टेक भयो भने त बिग्रिहाल्छ होइन।
होइन, मैले त्यो भनिनँ कि जस्तो यहाँ चाहिँ आफूले काम गर्ने अनि सही गर्न अरूलाई लगाउने गर्दा रहेछन् कि, त्यो तपाईँको चाहिँ के हो भनेर।
होइन, अब काम त यस्तो सर, आफै अडिटर सिए बसेर त कुनै पनि रिपोर्ट बनाउँदैनन् सर, होइन। अब म पनि आफै बसेर रिपोर्टहरू बनाउने होइन सर, होइन।
हजुर।
हाम्रो काम गर्ने मान्छेहरूले नै रिपोर्ट बनाउने हो सर, बुझ्नुभयो नि।
होइन, तपाईँको सिए चाहिँ हो कि होइन भन्न खोजेको।
सबै म सिए होइन सर, म सिए पनि होइन, आरए चाहिँ मेरो अङ्कल हुनुहुन्छ होइन, केपी घिमिरे भन्ने। अब उहाँको केपी घिमिरे भन्ने हुनुहुन्छ सर मेरो अङ्कल, उहाँले गर्ने हो।
के घिमिरे रे? ए उहाँले सही गर्ने हो?
अब तपाईँलाई त्यस्तो समस्या हुँदैन सर। अब काहीँ पनि तपाईँको अब आरए सिए आफै बसेर अडिट बनाउँदैन कि त तपाईँले 1-1.5 लाख दिनु पऱ्यो एउटा अडिट बनाएको होइन।
ए ए हजुर।
त्यहाँ बस्नु उनीहरू आफै आएर बस्छन् होइन। नर्मल्ली उनीहरूले सिग्नेचरै मात्रै गऱ्यो भने पनि 1-2 लाख रुपियाँ कमाउँछन् सर। अब कहाँ तपाईँको एउटा रिपोर्ट हेरेर उनीहरू 5-10 हजार रुपियाँ लिएर बस्छन् र त्यो काहीँ पनि सम्भव हुँदैन होइन।
ए त्यही भएर त बुझेको हो नि के हो कसो हो भनेर।
अब त्यही हो सर, अब गर्ने चाहिँ त्यही हो होइन।
अब हजुर गर्नुहुन्छ भने अब गराइदिन सकिन्छ, त्यही हो सर।
ए हुन्छ, म तपाईँलाई सम्पर्क गर्छु। जे त्यो मेरो रिपोर्टमा चाहिँ केपी घिमिरे भन्ने तपाईँको अङ्कलको सही आउँछ,
ए हो, एकदम एकदम।
उहाँ चाहिँ त्यो लाइसेन्स पाएकै मान्छे हो।
होइन, लाइसेन्स पाएकै हो नि सर, लाइसेन्स नपाएकोले गर्ने हो भने त हाम्रै सिग्नेचर हाले पनि भइहाल्यो नि।
ए केपी घिमिरे भने चाहिँ के हो सर, नाम पुरा के हो?
लाइसेन्स भएको कृष्ण प्रसाद घिमिरे हो सर।
ए हुन्छ हुन्छ सर, म तपाईँलाई कल गर्छु अनि बसेर सल्लाह गरौँला है सर।
हस् हस् हस्।
हस् हस् हस्।
Hello,
Hello, Krishna Ghimire sir हुनुहुन्छ?
हजुर हजुर, बोल्दैछु।
बोल्दैछु सर, नमस्कार।
नमस्ते।
मैले हजुरको नम्बर त्यो आइक्यानको लिस्टबाट पाएको थिएँ होइन।
हजुर।
यो तपाईँ कृष्ण प्रसाद घिमिरे र हाम्रो यो डिबी घिमिरेको कम्पनीको कृष्ण प्रसाद घिमिरे एउटै हो?
दिदी घिमिरे?
अँ।
होइन होइन,
ए डिबी घिमिरे भन्ने चाहिँ त्यो तपाईँको कोही पनि पर्ने होइन?
मैले चिन्दिनँ।
ए त्यही त, यहाँ कृष्ण प्रसाद घिमिरेको नाममा चाहिँ एकदम गलत अडिट चाहिँ रिपोर्ट सिपोर्ट बनाउने गरेको रहेछ एउटाले, त्यही भएर अनि त्यो तपाईँ हो कि अरू कोही हो भनेर कल गरेको।
हजुर। ए त्यो डिबी घिमिरे त गलत हो, गलत।
होइन है?
होइन।
त्यही त, कृष्ण प्रसाद घिमिरे भन्ने त ठ्याक्कै तपाईँको मात्रै नाम रहेछ आइक्यानको लिस्टमा।
हजुर।
अनि चाहिँ उसले चाहिँ कृष्ण प्रसाद घिमिरे मेरो अङ्कल हो, उहाँको सही हो भनेर लेखाएको छ। अनि यो हामी न्युज बनाउँदैछु कि म, अनि त्यही भएर तपाईँलाई कल गरेको।
ए हजुर हजुर सर। ए त्यसकैमा फोन नम्बर छ त सर?
त्यसको फोन नम्बर छ सर मसँग,
ल दिनुहोस् त। त्यसलाई त म पुलिसमा हाल्छु नि म त,
पक्नु है त, म नम्बर दिइहालेँ ल।
नत्र पुलिसमा हाल्नु पऱ्यो नि त, नक्कली काम गर्ने हो नि त।
यो त पुरै अब त्यो हामीले त उयो अब यहाँ उसको पुरै अडियो रेकर्ड पनि गरेर राखेका छौँ होइन। अब उसले त अब कृष्ण प्रसाद घिमिरेले गर्छ भनेपछि त त्यो त आइक्यानले त अब तपाईँलाई खोज्ने भयो नि त।
हजुर हजुर हजुर।
उसको नम्बर टिप्नु त 9851065580।
9851065580। के अरे नाउँ सरको उसको?
उसको DB Ghimire audit and tax consult भनेर एउटा कम्पनी खडा गरेर बसिरहेको रहेछ नि।
ए।